एकजना माताजी हुनुहुन्थ्यो अरे, नदीको किनारमा बस्नुहुन्थ्यो। त्यो गाउँमा जति पनि व्यक्तिहरूको मृत्यु हुन्थ्यो, आमा त्यो जग्गामा लिएर जान्थ्यो अरे जलाउनको निम्ति। अनि ती माताजीले भन्नुहुन्थ्यो अरे, यो मान्छे त स्वर्गै गयो होला भन्नुहुन्थ्यो अरे। अर्को कसैलाई लिएर जान्थ्यो अरे, त्यो त ए यो त नरकमा जान्छ भन्नुहुन्थ्यो। अनि एक दिन गाउँको मान्छेहरू मिलेर गएछन् अरे, होइन यो बुढी आमाकोमा के यस्तो विद्या छ, स्वर्ग जाने नर्क जाने छुट्याउँछन्, सोध्नुपर्छ भनेर गाउँलेहरू भेला भएर ती आमा भएको जग्गामा गएर सोधेछन् अरे आमालाई, आमा के चाहिँ तपाईँकोमा त्यस्तो ज्ञान छ, स्वर्ग जाने नर्क जाने कसरी छुट्याउनुहुन्छ भन्दाखेरि आमाले भनिन् अरे, म त अनपढ मान्छे, अङ्गुठा छाप, ज्ञान भनेको त ममा केहीमा पनि छैन, यति मात्रै जान्दछु, म त मलामीको अनुहार हेर्छु, जहाँको जसको मलामी हाँस्दै हाँस्दै आउँछन् यसले पक्कै नरकमा जान्छ भनेर थाहा हुन्छ, जसको मलामी रुँदै आउँछन् त्यो पक्कै स्वर्गमा जान्छ, यो मलाई थाहा हुन्छ। ताकि तपाईँ मरेर जाँदा कमसेकम 10 जनाको आँखामा विलीनता होस्, जस तपाईँको मृत्युमा कमसेकम 10वटा आँखा रसाउन्, अनि मात्रै जीवन सफल बन्छ है। नभए चाहिँ दुनियाँलाई हँसाएर मर्नु चाहिँ नपरोस्। हे भगवान्, त्यति कर्म चाहिँ गर्नु, अरू जेसुकै गर्नुहोस् है। मान्छे भएर बरु छोटो समयसम्म बाँचौँ, तर केही राम्रो कर्म गरेर बाँचौँ, ताकि मरिसकेपछि पनि स्मरणमा रहौँ। फोटो देख्दा पनि अर्कोपट्टि फर्किने खालको चाहिँ हुनु भएन है। या त्यसको त फोटो पनि हेर्नु नपरोस् हौ भन्ने खालको चाहिँ हुनु नपरोस् क्या त। अर्कालाई दुःख दिनु, तपाईँको कारणले यदि अर्को कसैलाई कुनै पनि प्रकारको दुःख हुन्छ भने त्यो पाप हो। पाप र धर्मको दुईटा विशेषता छ, बुझिराख्नु। तपाईँको कारणले दोस्रो कोही पनि दुखी हुन्छ भने त्यो पाप हो, र तपाईँको कारणले दोस्रो कोही सुखी हुन्छ भने त्यो धर्म हो।